नमस्कार दर्शक महानुभावहरू, खेलकुद सम्बन्धी नयाँ जानकारी लिएर तपाईहरूमाझ म आज पनि उपस्थित भइसकेको छु। आज पनि म नेपाल क्रिकेट टोली कहाँ के गर्दैछ भन्ने कुरा तपाईहरूमाझ पस्कने कोसिस गर्नेछु। नेपाल क्रिकेट टोली भारतमा एक हप्ता खेलको अभ्यास गरिसकेपछि अहिले भने श्रीलङ्का पुगेको छ। श्रीलङ्कामा नेपालले 3वटा एक दिवसीय खेल खेल्ने जनाइएको थियो। खेल सेप्टेम्बर 2 र सेप्टेम्बर 4 मा हुने भनिएको थियो भने तेस्रो खेल सेप्टेम्बर 6 तारिकमा खेल्ने भनिएको थियो। तर पानीको कारण दुईवटा खेल भने हुन सकेको छैन। सेप्टेम्बर 2 तारिक र सेप्टेम्बर 4 तारिकको खेल पानीको कारण दुवै खेल रद्द हुन पुगेको छ। अब आशा गरौँ सेप्टेम्बर 6 तारिकको खेल भने तपाईहरूमाझ मैले ल्याउने छु। यदि पानी नपरेको खण्डमा सेप्टेम्बर 6 तारिकको खेल भने पक्का हामीले हेर्न अनि सुन्न पाउनेछौँ। क्यानको जानकारी अनुसार नेपाल क्रिकेट टोली क्यानाडामा हुने त्रिकोणात्मक सिरिजको तयारीका लागि भारत हुँदै श्रीलङ्का पुगेको जानकारी गराइएको छ। क्यानाडामा भने नेपालले क्यानाडा र ओमनसँग त्रिकोणात्मक सिरिज खेल्नेछ। यो खेल आइसिसी लिग 2 अन्तर्गतको भएको हुँदा नेपालको लागि एकदमै महत्त्वपूर्ण खेल हुनेछ। आशा गरौँ नेपालले यो सिरिजमा उत्कृष्ट प्रदर्शन गर्नेछ। अब कुरा गरौँ आइसिसी लिग 2 अन्तर्गत नेपाल पोइन्ट टेबलमा कतिौँ स्थानमा छ भनेर। नेपाल आइसिसी लिग 2 अन्तर्गतको पोइन्ट टेबलमा सातौँ स्थानमा छ, जसमा 1 नम्बरमा भने नेदरल्यान्ड छ, जसले 8 खेलमा 6 खेल जित्दै 12 अङ्कसहित टेबलको पहिलो स्थानमा छ भने दोस्रो स्थानमा स्कटल्यान्ड छ, जुनले 7 खेलमा 4 खेल जित्दै 9 पोइन्टसहित दोस्रो स्थानमा छ भने तेस्रो स्थानमा क्यानाडा छ, जसले 8 खेलमा 4 खेल जित्दै 8 पोइन्टसहित तेस्रो स्थानमा छ भने चौथो स्थानमा नामिबिया छ। नामिबियाले पनि 8 खेलमा 4 खेल जित्दै 8 पोइन्टसहित खेलको चौथो स्थानमा छ भने पाँचौँ स्थानमा युएसए छ, जसले 4 खेलमा 2 खेल जित्दै 4 पोइन्टसहित पाँचौँ स्थानमा छ भने छैठौँ स्थानमा ओमन छ। ओमन 4 खेलमा 1 खेल जित्दै 3 पोइन्टसहित छैठौँ स्थानमा छ भने नेपाल 4 खेलमा 1 खेल जित्दै 2 पोइन्टसहित दोस्रो स्थानमा छ। यसैगरी युएई भने 3मा 3 खेल हार्दै खेलको आठौँ स्थानमा अथवा पुच्छरमा छ। अब पहिलो स्थानमा पुग्नको लागि नेपालले यो खेल नेपालको लागि एकदमै महत्त्व हुनेछ। यसैले नेपालले पुरै खेल जित्न पर्ने आवश्यकता। आइसिसी लिग 2 अन्तर्गत हुने भनिएको खेलको समय तालिका भने परिवर्तन भएको छ, जसअनुसार पहिलो खेल 16 तारिक सेप्टेम्बर 16 मा क्यानाडा भर्सेस नेपाल, त्यसैगरी सेप्टेम्बर 18 मा नेपाल भर्सेस ओमन, त्यसैगरी सेप्टेम्बर 20 मा क्यानाडा भर्सेस ओमन, त्यसैगरी सेप्टेम्बर 22 मा नेपाल भर्सेस क्यानाडा, त्यसैगरी सेप्टेम्बर 24 मा ओमन भर्सेस नेपाल, त्यसैगरी सेप्टेम्बर 26 मा ओमन भर्सेस क्यानाडा हुनेछ। तपाईलाई हाम्रो भिडियो के कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला। त्यसैगरी तपाईलाई हाम्रो च्यानललाई एउटा सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईहरुकै सल्लाह सुझाव अनि प्रतिक्रियाले हामीलाई अघि बढ्न सफल मिल्नेछ।